नमस्ते सबैलाई, welcome new भ्लगमा स्वागत छ।
मेरो यहाँ बोलाउँछ।
सबैलाई ह्याप्पी दसैँ। अहिले चाहिँ हामी दसैँ मान्न गइरहेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी यहाँबाट टिका लाएर यसो बाहिर पनि जानेछ। त्यो चाहिँ कहाँ जाने हो म हजुरहरूलाई भिडियोको मार्फतबाटै देखाउने छु। Thank you. हेर्न सक्नुहुन्छ अब म टिका लाउन गइरहेको छु मेरो बेबीलाई। के भन्ने हो, मैले फर्स्ट टाइम टिका लाउन गइरहेको छु मेरो छोरीलाई।
अनि यो सेरुवा लगाएको ठिक छ।
के हो यो अक्षर छ नि होइन? खै ल,
यसो पानी
मेरो बेबीलाई राम्रो होस्, रिस धेरै नउठोस्, मम्मीलाई धेरै दुःख नदियोस् मेरो कान्छुलाई। हो, हात थापमा हस्,
हातमा यसो यसो थाहा।
यसो थाप्ने, यसरी यसरी। अब मेरो बेबीलाई टिका लगाइदिन्छु, दुईवटा लगाउनु। मेरो बेबीलाई उयो टिकी लगाइदिन्छु। अलि सिधा गर। हो, वाउ, अझै लगाइदिने हल्का। मेरो बेबीलाई टिकी लगाइदिन्छु, ज्ञानी हो, मम्मीलाई धेरै दुःख नदेऊ, अनि धेरै मोबाइल हेर्नुहुन्न हस्, अनि ज्ञानी हुनु पर्यो। अब के गर्ने बेबीको मम्मीलाई टिका लाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। अनि ज्ञानी होस्, धेरै नकराओस् छोरीलाई, छोरीलाई राम्रो गरोस्, बेबीलाई हो, मेरो बेबीलाई राम्रो गरोस्, अनि राम्रोसँग हेरोस्, छोरीको ख्याल गरोस्, अनि बुढाको आशीर्वाद सधैँभरि लागोस्, धेरै प्रेसर नगरोस्, धेरै रिस नउठोस्। अब यसो दक्षिणा दिन गइरहेको छु।
मम्मी
ल दुइटा दुइटा खै भयो भयो, दुइटा थाहा त्यो दस लगाइदिनु न सानो।
दुईटा यसरी हो।
दक्षिणा पनि दिने होइन? हो, त्यसरी नै हो। वाउ भन बेबीलाई, वाउ, मम्मीलाई पनि दक्षिणा हेर्न सक्नुहुन्छ। ए अब बाबा खुट्टा नढोक्ने, अब बाबाको खुट्टा ढोक्नु।
बाबालाई छे गर्नुपर्छ। छे
ल बाबालाई छेँ गर। हो, खै नमस्ते गर, नमस्ते।
नमस्ते।
हो, ल ल, तिमीले चाहिँ के गर्ने, नढोक्ने?
दाउ
हो, ल पायो बुढीले ढोक्नु। टोपी यो पैसा झर्छ
पैसा ल।
काली, पैसा टिप, पैसा टिप। गुड। खै पहिला ऊ अक्षता त्यही हो, त्यही अक्षता हो राम्रोसँग भयो हौ।
धेरै घमण्डी हुने होइन, भनेको मान्ने, रिस धेरै बोकेर नआउने।
अनि अनि भन अरू
भयो।
भयो त। खै ल दक्षिणा ल्याऊ, दक्षिणा देऊ, खाना पनि दिनुपर्छ नि फेरि।
ल छिटो।
मैले पो दिनुपर्ने दक्षिणा।
अँ आऊ बेबी, बाबाले नि टिक्की लाउनु भयो। अँ यहाँ बस, यहाँ बस, यहाँ बस। गुड। ए बेबीले टोपी लगाऊ न, टोपी लगाऊ। बेबीले टोपी लाउँछ। वाउ। ए 10 रुपियाँ दक्षिणा 10 रुपियाँ। गाइस हेर्नु त, 10 रुपियाँ दिनुभयो त गाइस मलाई त।
कमाउने मान्छे कहाँ धेरै हुन्छ त।
होला गाइस, हामी त कमाउने हो क्या हो गाइस।
हो काटा आउँदा
अब हामी खानासाना खान्छौँ। पैसा मार है, यसरी बस्ने बेबी हो, ज्ञानी छ नि मेरो बेबी। यसरी बस्नु, खै खै, वा यसरी, वा। ल माम खान्छौँ। खै नुनु गर्न लागेको, नुनु गर्ने हो र होइन नि? टिका किन खसालिसक्यो त? अहिले खस्यो।
त्यसलाई मासु छानिदिउँ ल।
ल चिकन बनाएन
चिकन दिने
के को? ए धेरै नहाल नि त हौ, अलिअलि हाल नि त।
त्यसलाई राणाको चाहिँ खान्छ त्यो। मासु छानिदिउँ ल यसलाई। सानो चम्चाले खाने हो छोरी,
हातले खान्छ, हातले खान्छ, ल हातले माम खाउँ ल।
हात दुख्दैन होला नि त। हात दुखाइन यसले।
धोइदेऊ नि त। त्यो हात धो बेबी।
अर्को हात खाऊ न, खाऊ। छानी पर्यो के छानी छानी खान्छ।
ल गाइस हामी खाना खान लागेको है। भिडियो गर्ने
खायो भने के
काटेन,
कहाँ गर्छु
ठिक थियो हो त्यो।
यो बिचमा मेरो बेबी पनि खाएको देखिरहेको छ।
भयो भयो।
होइन मेरो छोरी माम मजाले खाएर खायो उता उता यसो गर। खै भोक लागेको छ।
यसलाई मासु दिउँ चिकन, बिस्तारै खाऊ है, बफ दिउँ। ल।
No, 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 no.
Oh, no, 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 no.
Guys, कहाँ जान लाग्यो भन्नुहुन्छ होला। हामी चाहिँ आज स्काई बिच भन्ने ठाउँमा जाँदैछु। त्यो चाहिँ सेम्बू छेउमै छ भन्ने कुरा भएको छ। हेरौँ कहाँ रहेछ, कहाँ रहेछ, कसो रहेछ हेरौँ। हजुरहरूलाई म भिडियो अन्त्यसम्म देखाउनेछु, लास्टसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुन्छ भने भिडियोलाई फुल इन्जोय गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। गाइस, म चाहिँ यो चाबेल हुँदै आएको हो। ठ्याक्कै अहिले स्वयम्भू चोक आइपुग्यो। स्वयम्भू चोक देख्न सक्नुहुन्छ ट्याक्क लगाएर। म चाहिँ स्वयम्भू चोक चाबेल देख्न आएको भएर यतापट्टि गएर यो राइट साइडतिर लाग्नुपर्ने हुन्छ। ठ्याक्कै एउटा रुख पनि छ तपाईँको, पिपलको बोट छ सानो, त्यहाँबाट राइटपट्टि लाग्नुपर्ने हुन्छ। त्यो स्वयम्भू चोक हो। अब कलङ्की साइडबाट आउनुहुन्छ भने चाहिँ लेफ्ट साइड पर्छ। भिडियो हेरौँ गाइस लास्टसम्म के कसो हुन्छ है। सिधा आउनुपर्छ गाइस, त्यो अहिलेको बाटोबाट, स्वयम्भूको सिधा चोकबाट सिधा आइसकेपछि अलिकति उकालो उकालो बाटो आउँछ, त्यहाँबाट अझै माथि नै हो गाइस। गाइस, यो जुन चाहिँ बाइक गइरहेछ नि हो त्यही साइड पर्छ। फेरि यो तल्लो साइड चाहिँ नजानु होला, यो माथिल्लो साइडपट्टि। हामी चाहिँ ठ्याक्कै स्काई भ्यू टावर छेउमा आइसक्यो गाइस, देख्न सक्नुहुन्छ। हामी चाहिँ यताबाट आएको, यहाँबाट आएको, यहाँबाट आएको, यहाँबाट ट्याक्क यस्तो छ। यहाँबाट गाइस भर्याङ यस्तो छ, ठाडो भर्याङ छ यहाँबाट। गाइस त्यो भर्याङ चाहिँ अलिक ठाडो छ। अब यहाँ अलि लेडिज मान्छे भएको भएर पनि त्यहाँबाट चाहिँ अलिक बाटो ठाडो छ। हामी चाहिँ यो अलिकति तेर्सो बाटो छ, अलिकति ढलान गरेको बाटो छ गाइस। यहाँबाट चाहिँ अलिकति ठाडै उकालो पर्दैन भनेछ, त्यही भएर यताबाट घुमेर आएको। यताबाट चाहिँ अलिक कम छ, अलिक ठाडो कम पर्छ यहाँबाट चाहिँ। यस्तो भर्याङ छ। यहाँ मम्मी छोरी भएर हिँड्दै बाइक पार्किङहरू पनि छ, यहाँ तलै गर्न सक्नुहुन्छ। यता यहाँ छेउतिर बाइक पार्किङहरू पनि छ। हामी चाहिँ अलिकति यो ठाडो पर्दैन भनेर यताबाट आएको। हामी चाहिँ यताबाट आउँदाखेरि अलिकति उकालो पर्दैन। यहाँको दृश्य चाहिँ यस्तो रहेछ है गाइस, यहाँबाट आउँदा चाहिँ यस्तो देखिन्छ है गाइस। यो चाहिँ सिसाको बिच, अनि यहाँ बिचबाट सबै भ्यूहरू देखिन्छ। गाइस, म चाहिँ यहाँ ठ्याक्कै टिकट काट्न लागेको छु। हेरौँ, बिचमा चढेको चाहिँ 500 अरे। मैले चाहिँ टिकट लिइसकेँ, हेर्न सक्नुहुन्छ टिकट यस्तो छ है टिकट। गाइस, हामी चाहिँ ठ्याक्कै यहाँ बिचमा चढ्नको लागि वेट गरिरहेको छौँ। टक्क लाएर यहाँ मान्छेहरू पनि उत्रिसक्नुभयो। अब हाम्रो पालो है गाइस। हजुर बोलाइदिनु न, मिल्छ फोटो खिच्नलाई मात्रै हो। हिँड हिँड गाइस, हामी बिचमाथि हिँड्दैछौँ है। कस्तो हुन्छ त फिल? हिँड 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 ल, हिँड हिँड, बिस्तारै, डराउनु पर्दैन। यस्तो देखिन्छ है गाइस यहाँबाट। बेबीले हिँडौ न, समातेर हिँडौ न। वा भन बेबी, ल हिँड हिँड हिँड। हामी बिचमाथि हिँड्दैछौँ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ मेरो बेबी पनि डराइरहेको छ। हिँड हिँड यहाँ हेर्न सक्नुहुन्छ मेरो बेबी डराइरहेको छ। आऊ ल,
डर लाग्दैन?
मलाई त डर लागेन जस्तो लाग्यो गाइस।
म पनि पक्रेर हिँड्छु। यता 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 डरायो क्या यो त।
हो आऊ माथि हेर भन न, यहाँ माथि बाबालाई हेर, यहाँ बाबालाई हेर।
माथि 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 हेर माथि माथि हेर माथि उ यता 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 माथि
हो यता बाबालाई, यता बाबालाई हेर। डर लाग्यो? नडराउ नडराउ बेबी, नडराउ।
डराउँदो रहेछ क्या ऊ पनि।
वा भन बेबी, वा।
म त कस्तो डरायो होइन।
यस्तो देखिन्छ है गाइस यहाँबाट बीचहरू, यता साइडमा यस्तो भ्यूहरू देखिन्छ। डर बेबीलाई डर लाग्यो?
खोइ फोटो कसले खिच्छ? डरायो क्या यो त।
बेबीलाई डर लाग्यो?
कसरी डराएको? यता
लिरिक लिरिक हुँदो रहेछ नि त, अलिअलि हल्लिँदो रहेछ।
हो। ए हो रहेछ नि त।
त्यही भएर अलि लिरिक लिरिक हुन्छ, हल्का डर डर जस्तो चाहिँ लाग्छ है गाइस यहाँबाट। जे होस् भ्यूहरू चाहिँ यहाँबाट सबै देखिन्छ गाइस। यो बिच चाहिँ आफै यता र उता हिँड्छ, हेर्न सक्नुहुन्छ आफै सरिरहेको छ गाइस यो बिच। यतातिर आइपुग्यो, यहाँबाट यता पनि जान्छ गाइस। यो डरा होला।
हजुरहरूलाई भिडियो के कसो लाग्यो, राम्रै लाग्यो होला। अनि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने भिडियो फुल इन्जोय गरिदिनु होला। Thank you.